गुल्मीबाट 87 जनाले त्याग गरे नेपाली नागरिकता। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छिनाल। गुल्मी जिल्लाबाट 87 जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन्। विक्रमसम्म 2080 कार्तिक 19 गतेबाट हालसम्म जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 87 जनाले गैर आवासीय नागरिकता लिएको निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिनुभयो। गुल्मी जिल्ला प्रशासन कार्यालयबाट 2080 कार्तिक महिनाको 19 गतेबाट गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सुरु गरिएको गैरेले बताउनुभयो। आर्थिक वर्ष 79-80मा 12 जना, 80-81मा 48 जना र गत आर्थिक वर्षमा 18 जना गरी कुल 87 जनाले गैर आवासीय नागरिकता लिएका हुन्। गैर आवासीय नेपाली नागरिकता लिनका लागि आवश्यक कागजपत्र पूरा गरेको खण्डमा एकै दिनमा नागरिकता प्रदान गर्दै आएको कार्यालयले जनाएको छ। नेपालबाट विदेशमा गएर त्यहाँको नागरिकता लिइसकेका प्रवासी नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता लिन थालेका हुन्। प्रशासनका न्यून जनशक्ति रहेकाले एकै दिन धेरै गैर आवासीय नागरिकता लिन आएमा उसै दिन प्रदान गर्न नसकिने गैरेले बताउनुभयो। गैर आवासीय नेपाली नागरिकताले नागरिकता प्रमाणपत्रका लागि सम्बन्धित वडाको सिफारिस सहितको निवेदन, नेपाली नागरिकता त्याग गरेको प्रमाण, विदेशी मुलुकको नागरिकता, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, सार्क सदस्य राष्ट्रबाहेकका देशमा बसोबास गरेको प्रमाण, हाल नागरिक रहेको मुलुकबाट लिएको राहदानीको प्रतिलिपि सहितका कागजात पेश गरेको खण्डमा सम्बन्धित प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता प्रदान हुन सक्ने व्यवस्था छ। गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्रको हकमा राजनीतिक तथा प्रशासनिक अधिकार बाहेकका सम्पूर्ण अधिकार प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। नेपाल नागरिकता नियमावली 2080 लाग्न भएपछि गैर आवासीय नेपाली नागरिकताले नागरिकता प्रमाणपत्रको अवस्था सुरु भएको हो। गैर आवासीय नागरिकले भोट दिन, चुनाव लड्न, राहदानी बनाउन पाउने छैनन्, तर सम्पत्ति राख्न, व्यापार व्यवसायमा लाग्न गर्न पाउनेछन्।